हेलो नमस्ते एन्ड गुड मर्निङ साथीहरू, फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र म कविता फेरि पनि नयाँ दिनसँगै नयाँ भिडियो लिएर आइसकेकी छु र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ अहिले चाहिँ म बाबुलाई स्कुल गाडीसम्म छोडेर आउँदैछु, किनकि आज चाहिँ धेरै दिनपछि बाबु स्कुल गयो। स्कुल चाहिँ हिजो खुलिसकेको थियो तर सन्चो नभएर बाबु चाहिँ हिजो स्कुल गएन र अहिले चाहिँ आज चाहिँ स्कुल गयो बाबु। त्यही भएर म चाहिँ बाबुलाई छोडेर आउँदैछु। र आज चाहिँ बिहानै भिडियो सुरु गर्दैछु म। र आजको मौसम देखेर आज चाहिँ घाम लाग्छ जस्तो लाग्दैछ, किनकि बादल चाहिँ छैन, पुरै बादल चाहिँ सबै बादल हटिसकेको छ, आकाश चाहिँ पुरा खुल्ला लाग्दैछ, घाम लाग्छ कि जस्तो छ आज। र घाम लागेकै ठिक थियो, किनकि यति दिनको पानीले लुगा यति धुनु छ, यति सुकाउनु छ, यस्तो भएको छ। र अब चाहिँ म फटाफट घर जान्छु, किनकि काम चाहिँ केही पनि भएको छैन, बाबुलाई खिलाएर पठाउने काम मात्र भयो। अब सबै काम गर्नु छ, झाडु पोछा सब। अब चाहिँ फटाफट म काम गर्छु पहिला। र साथीहरू अहिले चाहिँ मैले झाडु साडु लगाइसकेँ। आज चाहिँ लुगा चाहिँ यति धेरै भएको छ धुने, पुरै जम्मा गरेर राखेको छु यहाँ कुर्सीमा लुगा। र धोएको लुगा चाहिँ यस्तो छ। आज चाहिँ घाम पुरै लागिसक्यो र पुरै झाडु लगाएर आज पानी सानी सब साफ गरिसकेँ मैले आँगनको। र यो चाहिँ हिजो अस्तिको लुगा हुन् र आजको लुगा चाहिँ धुनु छ। र लुगा धुने सरफ नभएर बसेको छु र एकछिनमा बाबु आएर सरफ लिएर आउनुहुन्छ, अनि म चाहिँ यति धेरै लुगा धुनु छ। र क्रियान्सको फेरि यस्तो हो, क्रियान्स फेरि यस्तै हो गर्ने। अब त्यहाँबाट खस्यो भने पहिला सुरुमा क्रियान्सलाई नुन्नु गराउँछु अनि लुगा धुन्छु म चाहिँ, हैन। र आज चाहिँ सबै लुगा धोएर सुकाउनु छ, त्योपछि बिस्तारा सुकाउनु छ, क्रियान्सले सुसु गरेको बिस्तारा सुकाउनु छ, सबै काम गर्नु छ। एक एक लुगा बाहिर हाल्नु छ, किनकि सबै चाहिँ पानीले यस्तो पुरा बास आउँदैछ, लुगाहरूमा चाहिँ यस्तो अर्कै नराम्रो बास्ना आउँदैछ। त्यही भएर सबै लुगाहरू चाहिँ घाममा हाल्नु छ। आज यस्तो राम्रो घाम लागेको छ, ठाउँ कम पर्ला जस्तो छ कपडा सुकाउनको लागि, किनकि यो कपडा पनि तारमा चाहिँ पुरै हिजो अस्तिको कपडा छन्। त्यसपछि यो लुगा आज धुनु छ, धोएको लुगा कहाँ हाल्नुपर्ने। आज चाहिँ पुरा साडीहरूको बजार लाग्नेवाला छ, मार्केट साडीको दोकान, किनकि यो तिजमा लगाएको साडी मात्र मैले धोएर सुकाएको थिएँ, अरू सबै त्यो पछिको चाहिँ सब धुनु छ। 4-5वटा छन् क्या आज चाहिँ साडी धुनु मेरो, र सबै धुनु छ आज। अहिलेसम्म चाहिँ धोइहाल्थेँ तर सरफ नभएर मैले चाहिँ लुगा धोएको छैन। अब एकछिनमा धुन्छु लुगा चाहिँ। र मम्मी चाहिँ गइसक्नुभयो घाँस काट्न, किनकि पछि चाहिँ घाम लाग्छ। आज चाहिँ यस्तो घाम लागेको छ र पछि चाहिँ कस्तो घाम लाग्छ। क्रियान्स अब कहाँ जाँदैछौ, कहाँ कहाँ जाँदैछौ, कहाँ के गर्दैछौ तिमी, के गर्दैछौ? के लाटो हो, लाटो बोल्न सक्दैन, के भन्छ के भन्छ, के भने कि तिमीले? यता आऊ त, त्यता जाने होइन, आऊ यता आइछ, कम। र अब चाहिँ म बाबुलाई सुताएर अनि लुगा धुन्छु। र आज चाहिँ टाइम 11:30 भइसक्यो, तर मैले चाहिँ खाना पकाउन सुरु पनि गरेको छैन, किनकि म चाहिँ बाबुलाई हेर्दै थिएँ। बुवा पनि बजार जानुभयो र मम्मी चाहिँ घाँस काटेर भर्खर आउनुभयो र अब चाहिँ बाबुलाई हेर्दै हुनुहुन्छ। अब म खाना बनाउँछु। यस्तो दिमाग खराब, लुगा धुला भनेको थिएँ, अघि सरफ थिएन, बाबुले सरफ लिएर आउनुभयो, त्योपछि बाबुलाई हेर्दै थिएँ, कति बेला टाइम मिलोस्, टाइमै नभएर। र अब चाहिँ खाना बनाउनु छ मैले पहिला सुरुमा खाना बनाइसक्यो भने अनि टाइम भयो भने लुगा धुन्छु, अझ पानी पऱ्यो भने फेरि खतम छ, किनकि फेरि बादल लागे जस्तो हुँदैछ कति बेला, खै के हुने हो, मौसमले पनि दिमाग खराब गरेछ। र पहिला चाहिँ फटाफट खाना बनाउँछु अनि लुगा धुन्छु। पुरै लुगा यति धेरै छ धुनु मेरो, के भनौँ। र आज चाहिँ के हो भनेपछि आज चाहिँ के हो म चाहिँ तपाईँहरूलाई एकछिनमा भन्नेछु, किनकि अहिले चाहिँ मलाई टाइम छैन, फुर्सद छैन धेरै बोल्ने। म चाहिँ फटाफट खाना बनाउँछु अनि तपाईँहरूलाई भन्नेछु आज चाहिँ के हो भनेर, किनकि गोरा चाहिँ सिद्धिसक्यो, फेरि के हो भन्नु होला, के अरे वेट गर्नुहोस्, वेट के हो भनेर त्यो चाहिँ एकछिनमा बताउनेछु तपाईँहरूलाई म। र साथीहरू आज चाहिँ म सिधै दिउँसोबाट अहिले साँझ 5 बजे भ्लग कन्टिन्यू गर्दैछु, किनकि आज चाहिँ म लेट भइसक्यो थियो खाना बनाउनु। त्यसपछि खानासाना बनाएँ, त्यसपछि आज लुगा पनि यति धेरै धुनु थियो, फटाफट लुगा धोएर खाना खाएर अहिले एकछिन रेस्ट गरेर म चाहिँ अहिले सिधै 5 बजे भिडियो कन्टिन्यू गर्दैछु। र आज चाहिँ मैले कति धेरै लुगा धोएँ, त्यही पनि यति मैले कति बजी लुगा धोएँ, 1 बजीतिर यो सबै लुगा धोएँ। तर 1 बजी धोएर पनि अहिले एउटा दुईवटा साडी चाहिँ पछाडि हालेर सुक्यो र एउटा मात्र यहाँ छ। र कपडा चाहिँ अहिले चाहिँ सुकेको छैन। यहाँ भाइ चाहिँ अहिले धुँदैछ लुगा, फेरि भाइको टाइम अहिले मिलेको छ फुर्सद। आया भाइलाई पनि टाइम मिलेको थिएन, भाइ कलेज गएको थियो, कलेज गएर अहिले धुँदैछ लुगा। र आज चाहिँ स्पेसल के छ भनेपछि, र मैले चाहिँ अघि भनौँला आज के छ भनेर तपाईँहरूलाई भनौँला भनेको थिएँ, तर त्यति बेला चाहिँ म भिडियो बनाउनै पाइनँ मैले चाहिँ, त्यही भएर अहिले बनाउँदैछु। र आज चाहिँ मेरो देउरानीको उर्मिलाको बर्थडे छ। स्पेसल त्यस्तो त के छ त्यो त थाहा छैन मलाई, किनकि हामी चाहिँ यहाँ मौलिया, उनी छन् उहाँ लालपुर, र बर्थडे चाहिँ त्यही लालपुर नै बनाउने हो। बर्थडे चाहिँ त्यहीँ छ, त्यही भएर हामी पनि आज त्यहीँ जाँदैछौँ। र के छ कस्तो छ त्यो चाहिँ त्यहीँ गएर थाहा हुन्छ, र भिडियो चाहिँ हेर्नु होला। र हामीलाई पनि थाहा छैन के छ भनेर कस्तो छ भनेर, तयारी के छ खै अब त्यहीँ गएर थाहा हुन्छ। र त्यही भएर फटाफट अब काम गरौँ, काम गर्नु छ, खानासाना बनाएर बुवालाई जानु पऱ्यो टाइममा, गएर फेरि फिर्ता पनि टाइममा घर पनि आउनु पऱ्यो। र अब चाहिँ घाँस काट्नु छ, यहाँ घाँस बनाउनु छ कुट्टी, यसमा काट्नु छ मसिनमा। भाइ काट्दिने है घाँसहरू? काट्दैन, बडा थकिया छ। आज चाहिँ लुगा यहाँ माथि हालेको छ, तल लुगा छ, अझै माथि पनि छ, बिस्तारै सिस्तारै। र यति धेरै घाँस काट्नु छ अब यो मसिनमा। पुरै जताततै लुगै लुगा छ आज, किनकि आज घाम लागेको थियो, दिउँसो चाहिँ एकछिन फेरि बादल लागे जस्तो भएको थियो, तर अहिले चाहिँ फेरि घाम लाग्यो। फेरि मैले सबै थोडा होसियार भाइ होसियार, चिप्लो छ सब, चिप्लापट्टि अझै पानी हाल्बाट चिप्लो बना फेरि हुन्छ। र पानीले गर्दा चाहिँ पुरै आँगन चिप्लो चिप्लो भएछ। र फटाफट हामी काम गरेर अब जानु पनि छ, त्यही भएर फटाफट काम गरौँ। र अब चाहिँ म काट्दैछु घाँस, यहाँ मम्मी चाहिँ घाँस लगाउँदै हुनुहुन्छ र भाइ चाहिँ भिडियो बनाउँदैछ। र मैले चाहिँ घाँस काटिसकेँ साथीहरू, र अब चाहिँ जाँदैछु दुध लिनलाई। र हामीले चाहिँ बिहान आधा लिटर लगाएको छु र साँझ चाहिँ 1 लिटर दुध लगाएको छु, त्यही भएर म चाहिँ यहाँ दुध लिन जाँदैछु। बिहान चाहिँ यहाँ नजिकैबाट लगाएको छु र साँझ चाहिँ त्यहाँ जान्छु म उता लिन। र यहाँ चाहिँ मैले एउटा साडी यहाँ धोएर सुकाएको छु। र म चाहिँ अहिले दुध लिन जाँदैछु। त्यो पछि बुवालाई खाना बनाएर जानु छ लालपुर, किनकि बुवा चाहिँ जानुहुन्न, अब एकजना चाहिँ घरमा बस्नु पर्यो, त्यही भएर बुवा चाहिँ घरमै बस्नुहुन्छ। त्यही पनि केमा जाने हो थाहा छैन, अटो वा अटो भन्नुपर्छ सायद, अटोमै जानु पर्ला। र जानु छ र बुवा चाहिँ, त्यही भएर बुवालाई चाहिँ खानासाना बनाएर जानुपर्ने छ, किनकि अब कति बेला आइन्छ, कति बेला गइन्छ, कति बेला आइन्छ, ढिला हुन्छ। त्यही भएर म चाहिँ दुध ल्याएर फटाफट खाना बनाउँछु बुवालाई। र अघि चाहिँ बर्थडे चाहिँ लालपुर नै बनाउने भन्दै थिएँ, तर अहिले मेरो देउरानीले फोन गरेर कोही पनि आउनुहुन्न अरे, उर्मिलाको दाई ठुलो मम्मीले, त्यही भएर यहीँ बनाऊ भनेर फोन गरेको थिएँ। त्यही भएर अब चाहिँ बर्थडे यहीँ बनाउँछौँ, प्लान चेन्ज भयो फेरि, र अब चाहिँ यहीँ बनाउने अरे। त्यही भएर कति बेला आउँछन्, के के बनाउँछन् त्यो त थाहा छैन। र म चाहिँ खाना अब आरामले बनाउँछु, किनकि एक त झन्झट पनि हुन्थ्यो, बनाऊ फटाफट, त्यसपछि अटोमा जानु पऱ्यो, अनि टाइममा घर पनि फर्किनु पऱ्यो, बच्चा बच्ची लगेर, त्यस्तै थियो, बबाल नै थियो। तर अब यता आएपछि राम्रै भयो, अब यहीँ बनाएपछि त्यस्तै छ। र अब चाहिँ म फटाफट खाना बनाउँछु, त्योपछि के के हुन्छ त्यो चाहिँ अब पछि थाहा हुन्छ, उनीहरू कति बेला आउँछन्, कति बेला बनाउँछौँ त्यो त हेरौँ कति बेला आउँछन्। र अहिले चाहिँ म खानाको तयारी गर्छु, 6:30 भइसकेको छ टाइम पनि, र अब चाहिँ फटाफट खाना बनाउँछु म। र यहाँ आइसकेँ अब बर्थडे गर्ल हो नि, बर्थडे गर्ल कि बर्थडे मम, बर्थडे मम हो, बर्थडे मम नि। जेनिसा, जेनिसा बर्थडे मम हो नि, बर्थडे मम हो, बर्थडे गर्ललाई। के चिज? के?
र यहाँ आइसके बर्थडे मम गर्ल भनेपछि अर्कै लाग्छ। बर्थडे मम जेनिसाको नि। कसको बर्थडे जेनिसा?
मामुको।
अहिले।
जेनिसाको मामुको बर्थडे हो आज त। जेनिसा धेरै खुसी छि।
र खाना चाहिँ रेडी भइसक्यो अहिले। र बाबुहरू पनि आइसक्नु भयो लालपुरबाट। र आज चाहिँ दिदी पनि आउनुभएको छ लालपुरको, जेठानी दिदी। र सबै आइसक्यो, पुच्ची पनि। र खाना चाहिँ बनिसक्यो। आज खानामा मासु बनाएको छु, भात, त्यसपछि बुवालाई चाहिँ साबुदानाको खिर, तरकारी। बुवाले चाहिँ खाना खाइसक्नुभयो, किनकि मासु बन्दै थियो, त्यही भएर बुवालाई चाहिँ, बुवा खानुहुन्न केही पनि नै, त्यही भएर बुवालाई चाहिँ पहिल्यै दिइसकेँ खानासाना। र यहाँ चाहिँ आज स्पेसल के आएको छ, यहाँ चाहिँ आज बाबुले के के अर्डर गर्नुभएको छ, Chowmein, chicken rice, chicken chilli, अनि के के छ यहाँ। आजको बर्थडे चाहिँ थोडा डिफ्रेन्ट छ। खानाको परिकार पनि मतलब सँगै डिफ्रेन्ट भन्नाले पनि अलग, घरको पनि बनाएको छु, भात मासु भात पाकेको छ र त्यसैमा चाहिँ हल्का यही थपेको छ, त्यही हो। र भित्र चाहिँ उर्मिला तयारी गर्दैछ, टिकासिका बनाउँदैछ। र केक चाहिँ यहाँ फ्रिजमा छ, म चाहिँ केक लिएर जान्छु अब। र टिकासिका चाहिँ बनाइसकेँ। सब बच्चा बच्ची फुच्चा फच्चीलाई सबलाई हतार भइसकेको छ केक काट्नको लागि, केक काट्न कि केक खानको लागि हतार भइसक्यो। यहाँ चाहिँ मेरो यहाँ भात चाहिँ पाकेको छैन, त्यो त भयो हो र, भात चाहिँ पाकेको छैन त।
भात झोलुम टिका सिका लगाउनु
हँ? भित्र हो र? ए, यहाँ निकाल्नु ठ्याक्क
कसो राखौँ?
अरू चाहिँ पाकिसक्यो, भात मात्र पाक्न बाँकी छ। यहाँ सबैलाई हतार भइसक्यो यहाँ।
कति हतार हुन्छ जेनिसा हजुरलाई?
र यहाँ चाहिँ सब बसेका छन्। यहाँ छन् हाम्रो दिदी।
यही हो त, त्यसमा जो ऊ छ।
12 दिन लग्यो।
क्रियान्सलाई हेर। यहाँ बर्थडे अगाडि। यो के गरे अब यहाँ दुई?
आफ्नै आँखामा लाग्यो दैको पुत्ता त।
र अब चाहिँ बर्थडे सुरु भइसकेको छ। बच्चा बच्चीले चाहिँ फुच्चा फच्चीले उहाँ आन्टीलाई मम्मीलाई, त्यो के अरे के भन्छन् त्यसलाई, स्प्रे के भन्छन् त्यो स्प्रे, स्नो स्प्रेले पुरै बिदाइसके। र अब चाहिँ बर्थडे टिका लगाऊ हामी पनि गएर, र टिका लगाउने कार्यक्रम चाहिँ सुरु हुँदैछ। बाबु स्प्रे नगर त फटाफट।
अहिले स्प्रे स्प्रे के गर्ने? ल दुई हातले अब।
बर्थडे त यिनकै छ, यिनकै छ बर्थडे त। यिनीहरूलाई समाउँछु पहिला सुरुमा।
ल, यो छर्क्यौ न।
लाइटर कहाँ? लाइटर दिन्छु।
आया।
अहिले नै।
के छ?
जल्दै।
जेनिसा, जेनिसाको त बर्थडे भएन।
त्यो त तोडेर रहेछ त हजुरले समातेर।
बाबु भयो, अहिले बाजे पिट्यो। जेनिसा हेर।
खोल्या होला योले।
उनीहरू दिएन अब झिरझिर देवालो।
मोल हो त, म जलाउँदा रे।
उहाँ जेनिसा त्यहाँ दोकानबाट लिएर आउला बाबा भोलि।
घरमा बनाउने।
अब जेनिसाको बर्थडे भोलि केक ल्याएर त्यहाँ काट्नुपर्ने हो, रोकाउन। होइन जेनिसा, क्यान्डल ल्याएर।
धेरै बोल्ने हो। भोलि हजुरको बर्थडे होइन? त्यहाँ जलाउने हो। मामुको त्यहाँ पनि बर्थडे मनाउने हो त अहिले हामी।
जेनिसा क्यान्डल जलाउन पाएन भनेर रिसाया चाहिँ।
कसरी देखेको? यहीँबाट बनाऊ।
ए, छोरो?
देखिन्न रहेछ। बर्थडे सिद्धियो, अब केक खान हतार भइरहेको छ सबलाई। र अब यो केक दिन्छु सब भुर्राभर्रीलाई। ओ, भात त बिर्सिया होला, कसो भयो भात? भात माझमा चाहिँ बिर्सिया। र अब चाहिँ यिनीहरू सबैलाई केक बाँड्छु यहाँ।
ये चाहिए, ये चाहिए, ये चाहिए, ये चाहिए, ये चाहिए, ये चाहिए।
सब चाहिए। जेनिसाको क्या चाहिए?
मुझे भी चाहिए।
क्या चाहिए?
ये सब मलाई चाहिए। मुझे भी खाना है इन सब।
नहीं दूंगी, नहीं मिलेगा, नहीं मिलेगा किसी को।
यो हालेर दियो।
हम तो खाएंगे। यहाँ केक का तो मैं खाऊंगा।
अब हम खाएंगे यहाँ कोल्ड ड्रिंक, कोल्ड ड्रिंक खाएंगे अब हम यहाँ।
हिंदी मत बोलो।
तुम भी मत बोलो हिंदी, तुम भी मत बोलो हिंदी।
नेपाली लोग नेपाली बोलो।
ल
नेपाली लोग नेपाली बोलो। ए कस्तो ठुलो मान्छेलाई दिन पढाउँछ कतिकै राम्रो तर।
अब चाहिँ सबैलाई केक बाँडेर अनि खाना पनि दिन्छु सबलाई।
ये हेर ये।
Bye bye.
Bye bye
Bye.
Bye Jenisa. र अब चाहिँ सबै गए लालपुर र सबले खाना खाइसके। अब मम्मी र मैले मात्र खाना खान बाँकी छ। अब चाहिँ हामी खाना खान्छौँ र आजको भिडियो चाहिँ यति नै। यस्तै भयो आज चाहिँ बर्थडे हाम्रो। के सोचेको थिएँ के भयो, लालपुर जाउँला त्यहीँ बनाउँला भन्ने थियो पहिला प्लान, तर पछि चाहिँ प्लान चेन्ज भएर हामीले चाहिँ यहीँ बनायौँ घरमै। र आफ्नै घरमा बनाउनु मतलब घरमा चाहिँ सबै हुनुभयो, बुवा मम्मी, उहाँ लालपुर बनाएको भए मम्मी मात्र जान्थ्यो, हामी मात्र जान्थ्यो, बुवा चाहिँ हुन्थेन, तर यहीँ बनाएर चाहिँ सबै भयो यस्तै र रमाइलो भयो जे भयो पनि। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.